नेपाल कृषि प्रधान देश हो भन्ने कुरा त हामी सबैले सुनेकै छौँ, तर के हामीले यसलाई केवल नारामै सीमित राख्ने कि यसलाई व्यावहारिक रूपमा आत्मसात गर्ने? किर्तिपुर नगरपालिकाका वडा नम्बर 6 का निवर्तमान वडा अध्यक्ष नुच्छे बहादुर महर्जनले यही सोचलाई वास्तविकता बनाउने काम सुरु गरेका छन्। काठमाडौँको किर्तिपुरमा जहाँ सहरीकरण तीव्र गतिमा बढ्दै गएको छ, यहाँ महर्जनले 14 रोपनी जग्गा एग्रो टुरिज्म कृषि फार्म सञ्चालन गरेर एक नयाँ पहिचान बनाएका छन्।
नमस्कार, म किर्तिपुर वडा नम्बर 6 को निवर्तमान वडा अध्यक्ष। म आफ्नो कार्यकाल सिद्धिने बित्तिकै हामी त्यत्तिकै बस्नु हुँदैन, केही न केही उत्पादनसँग जोडिनुपर्छ भनेर यो कृषि फार्म सुरु गरेको छु। यो कृषि फार्ममा मेरो परिवार लगायत र एकजना अर्को परिवारले पनि रोजगार पाएको छ र हामी बिहानदेखि बेलुकासम्मै यही फार्ममा हामी आफ्नो कर्म गर्छौँ। र मेरो एउटा चाहिँ मान्यता के छ भन्दाखेरि जो जहाँ छ त्यहाँ सफल हुनुपर्छ। जस्तै म जनप्रतिनिधि हुँदाखेरि 5 वर्षकालमा मैले जति गर्न सकेँ त्यो बेलामा जुन सफलता पाएँ त्यो मेरो कर्मले गर्दाखेरि हो। अहिले म कृषि फार्म चलाइरहेको छु, यसमा पनि मैले जसरी हुन्छ तन मन धन सबै लगाएर सफल हुनुपर्छ भन्ने मैले मान्यता लिएको छु र यो अहिले सफलको सिँढी चढ्दैछ र धेरैजना साथीहरूले मैले गरेको कर्म देखेर खुसी भएर उहाँहरूले पनि सुरुवात गर्नुभएको छ। यो एउटा चाहिँ खुसीको कुरा पनि हो। र हामीले यहाँ विभिन्न प्रकारको फलफुलदेखि लिएर कुखुरा पालनदेखि लिएर हाँस पालनदेखि लिएर गाई पालनदेखि लिएर माछा पालनदेखि लिएर मौरी पालनदेखि लिएर सबैलाई हामीले एउटै डालोमा राखेर काम गरिरहेका छौँ र सबैमा राम्रो उन्नति भएको। यता पनि राखिदियो बाबु।
उहाँदेखि नै आउँछ हाँसहरू नि
आउँछ आउँछ।
दाना दिँदाखेरि चाहिँ। ब्रदर, यो चाहिँ कसरी आउँछ? यो भाषा बुझ्छन् हो यिनीहरूले तपाईँको बानी?
भाषा भन्दा नि अब बानी हो यिनीहरूको।
जे होस् तपाईँले दाना दिने उनीहरूलाई यसरी खुवाउँछ भने चाहिँ अनि त्यही भएर आउँछ होइन?
यसरी नै बोलाउने, यसरी।
ए हेर्नु दर्शकहरू, उहाँदेखि कुखुराहरू सब आएर यहाँ चारो खाने यिनीहरूको बानी परिसकेको छ नि त, त्यही भएर।
अब यो लेयर्सको कुखुराको फार्मभित्र हामी पस्दैछौँ। यहाँ चाहिँ 1000 लेयर्स पालेको, अब यो अन्तिम भइसक्यो। यो पालन सुरु गरेको 2 वर्ष भइसक्यो। उनीहरूको अब करिब करिब उमेर सकिसकेको छ। अब यसलाई चाहिँ बजार पठाएर फेरि अर्को पाल्ने।
खै हेरौँ न त।
ल आउनुहोस्।
ए अन्डाहरू पनि यहीँ पारेर राख्नु हो?
यहीँ पार्छ।
ए यिनीहरूले
ए यो हेर्नुहोस् त, भाग्दैन यिनीहरू।
तार्दैन।
जा, यो चाहिँ लेयर्स जातको, यो चाहिँ अन्डाको लागि हो।
अलि अगाडि गएर कि हजुर, भाग्न त भाग्दैन।
भाग्दैन यिनीहरू। यिनीहरू लोकलभन्दा अलिक स्लो हुन्छ।
हजुर, लोकलभन्दा स्लो भनेको मतलब हिँड्न स्लो कि के छ?
यिनीहरू चाहिँ खास त्यो यिनीहरू त एकै ठाउँमा मात्रै बस्ने भयो नि त।
हजुर,
लोकल चाहिँ जताततै हिँड्ने भयो।
ए लोकल भनेको
यो चाहिँ एकै ठाउँ यिनीहरूलाई बाहिर पठाउनु मिल्दैन।
मिल्दैन है
त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ खास हामीले यो चाहिँ अन्डाको लागि मात्रै हो।
अन्डाको लागि। अनि यिनीहरूले कति वर्षसम्म अन्डा दिन्छ? मतलब महिना हुन्छ कि वर्ष हुन्छ?
यो खास यो 2 वर्षसम्म, म्याक्सिमम् 2 वर्षसम्म अन्डा दिन्छ यो हामीले 1000वटा राखेको।
2 वर्षसम्म। 1000 छ यो सबै? ए
आउँदै घट्दै घट्दै अब अहिले छैन, 1000 छैन, अहिले घटिसक्यो।
1000 मतलब घट्यो होला होइन? अनि यिनीहरूले दिनमा कति जतिको चारो खान्छ के?
यिनीहरूले अहिले पनि तपाईँको एक बोरा चारो खान्छ।
एक बोरा, एक बोरा भनिसकेपछि कति रुपियाँ?
50 किलो, 50 किलो।
50 केजी। 50 केजी कति पर्छ दानाको?
अहिले 3500 जति पर्छ एक बोरा दाना।
3500 पर्छ। अनि जस्तै जाडो बेला कसरी बचाउनुहुन्छ यिनीहरूलाई? के छ यस्तो
जाडो यो कुखुराको चाहिँ यो ठुलो भइसकेपछि जाडोले छुँदैन यिनीहरूलाई।
छुँदैन है जाडोमा?
यिनीहरूको आफ्नो पाखो चाहिँ यहाँ हामी भुसहरू ओछ्याइदिने, यो बोराहरूले छेक्ने हो। यो बेलुका सबै टम्म छेकिन्छ, हावा नआउने गरेर, चिसो नआउने गरेर।
अनि यिनीहरूलाई बचाउन जाडोमा गाह्रो कि गर्मीको बेला
यिनीहरूलाई अलिक जाडोमा गाह्रो गर्मीको तुलनामा।
गाह्रो हुन्छ?
यो चाहिँ हामी यहाँ गाई बाँध्छौँ।
हजुर
गाईलाई चाहिँ चिसो आउनु नदिनुको लागि हामीले यो म्याटहरू ओछ्याएका छौँ।
हजुर
यसले गर्दाखेरि गाईलाई अनि यो सफा पनि हुन्छ। हामी यसलाई चाहिँ हरेक दिन चाहिँ सफा गर्छौँ। यसले गर्दाखेरि गाईमा चाहिँ रोग व्याधहरू कम हुन्छ। योभन्दा पनि अलिकति वैज्ञानिक ढङ्गले गाईको गोठ बनाएर म पाल्ने सुरमा छु अहिले। योभन्दा पनि अझ राम्रो सुविधा सम्पन्न गोठ बनाउने अनि चाहिँ गाईलाई चाहिँ एकदमै राम्रोसँग पाल्ने मेरो चाहिँ विचार छ। त्यो चाहिँ गाईको पिसाब कलेक्सन गर्ने ठाउँ। यतापट्टि हाम्रो माछा छ। अब यो चाहिँ यो हाँसहरू ब्रिडिङ गरिरहेको छ यहाँ।
हजुर
यता सानो पोखरीमा चाहिँ माछा छ। यहाँ दुई जातको माछा छ, कमन कार्प र सिल्भर कार्प। यहाँ चाहिँ मेरो चाहिँ सानो मुहान छ, 24 घन्टा यत्रो पानी आइरहेको छ यहाँबाट।
हजुर आइरहन्छ अनि जम्मा भयो होइन
अनि तपाईँको चाहिँ यो यहाँ पानी यसमा भरिएपछि चाहिँ यो पाइपबाट हामी तरकारी बारीमा फाल्छौँ। उता घाममा राख्नुपर्छ यिनीहरूलाई।
पानी। कतिवटा गाई छ दाइ?
6वटा छ अहिले यो सुद्धा।
6वटा गाई। यो कुन जात के यसो गाईको?
यो चाहिँ होलिस्टिन जातको, यो बिहाको भर्खर 15-20 दिन भयो।
हजुर
यो चाहिँ जर्सीहरू, यो चाहिँ होलिस्टिन।
जर्सीहरू।
अब यो यिनीहरूले यसले दिनमा 18 लिटर जति दुध दिन्छ।
कतिको दुध दिन्छ यिनीहरूले? कति लिटर? हजुर
ऊ त्यसले 15-16 लिटर दिन्छ, यसले 20 लिटर दिन्छ।
हजुर
यो गाई अनुसार फरक फरक, उनीहरूको जिन अनुसार।
गाई अनुसार फरक हुन्छ। अहिले जे होस् एउटै गाईले पनि एक दिनमा कति कमाउँदो रहेछ त दाइ? यसो आफूले खाएर उ गरेर
एउटा गाईले तपाईँको चाहिँ 18 लिटर दुध दियो भने 1800 भयो।
1800 भयो,
उसले चाहिँ 500-600 को खान्छ।
600को एक दिनमा खान्छ होइन।
भनेपछि 1200 जति उसले बचाउँछ।
उनीहरूलाई 1200 जति एक दिनमा बचाउँछ होइन मोबाइलबाट।
यो हामीले भुसा चाहिँ तराईबाट ल्याउँछ, अनि थोरै जग्गामा घाँस खेती पनि गरेको छु, घाँसहरू अनि त्यो भुसा मिसाएर बर्खामा चाहिँ घाँस धेरै हुन्छ, खर्च कम हुन्छ।
घाँस धेरै हुन्छ।
यो चाहिँ माउरी हो।
हजुर
यो माउरी चाहिँ असाध्यै मेहनत गर्ने जात भएको हुनाले मलाई मनपर्छ। हामी पनि मौरी जस्तै हुनुपर्छ भन्ने मेरो सोचाइ छ। माउरीलाई आफ्नो काम ऊ आफै गर्छ, आफै गर्नुपर्छ भन्ने उसले चाहिँ हरेक कुरा ऊ जन्मेदेखि नमरेसम्म ऊ काम गर्छ। त्यस कारणले गर्दाखेरि हामी सबैजना मनुष्यहरू पनि माउरी जत्तिकै मेहनती इमान्दार हुने हो भने चाहिँ हामी चाहिँ हर कुरामा सक्सेस हुन्छ जस्तो मलाई लाग्छ। जसरी मौरी जन्मेको 41, उसको आयु भनेको 41-42 दिन
41-42 दिन हो जम्मा है?
मात्रै हो। उसले जन्मेको दिनदेखि ऊ काम गर्न सुरु गर्छ र मर्ने बेलासम्म काम गरेर मर्छ। यति धेरै मेहनत हुन्छ। त्यस कारणले गर्दाखेरि यो मौरी भन्ने चिज यो संसारबाट लोप भयो भने मैले सुनेअनुसार मानव जाति पनि लोप हुन्छ भन्ने छ। त्यस कारणले गर्दाखेरि यो मौरीलाई हरेक मान्छेले, म त के भन्छु भने हरेक मान्छेले आफ्नो घरमा एक घार मौरी राख्ने हो भने त्यो मान्छे सधैँ स्वस्थ हुन्छ। मह एउटा प्राकृतिक मह यति औषधियुक्त हुन्छ जसले गर्दाखेरि मान्छेलाई स्वस्थ, तन्दुरुस्त र कामकाजी बन्नको लागि सहयोग पुग्छ जस्तो मलाई लाग्छ। मौरीलाई हेरेर पनि मान्छेलाई काम गर्ने प्रेरणा मिल्छ भन्ने मलाई लाग्छ। गरिरहेको हुन्छ, ल्याइरहेको हुन्छ, अरूलाई खुवाइरहेको हुन्छ। त्यसमा रानी हुन्छ, भाले माउरी हुन्छ, उनीहरूले काम गर्दैन। फेरि रानीले चाहिँ काम गर्छ, भालेले चाहिँ उनीहरूले ल्याएको खाइदिने मात्रै हो, खाइदिने मात्रै।
उनीहरूलाई खाइदिने मात्रै। राजा शासन चल्दो रहेछ नि त है।
त्यही कारणले हरेक कुरा चाहिँ यसरी हामीले चाहिँ बुझ्नुपर्ने जस्तो मलाई लाग्छ।
महर्जनको यो पहलले स्थानीय युवाहरूलाई रोजगारी सिर्जना गर्न सहयोग गरेको छ। अहिले नै 5 देखि 6 जना स्थानीय युवाले यहाँ पूर्णकालीन रोजगारी पाएका छन्।
मैले अब यहाँ बारीमा काम गर्नुपर्छ, तरकारीहरू हेर्नुपर्छ, गाई हेर्नुपर्छ, गाईलाई घाँस काट्नुपर्छ।
हजुर, कस्तो लागिरहेछ नि यो कृषि काम गर्दाखेरि?
खुसी नै लागिरहेछ। अब पहिला पनि गरिराखेको नै छु, अहिले पनि खुसी लाग्छ।
खुसी लाग्छ होइन?
हजुर।
मतलब विदेश जानुभन्दा यतै गर्न ठिक कि विदेश जानु?
अब विदेश जानुभन्दा नेपालमै केही गर्दा राम्रो हुन्छ नि त।
हजुर,
विदेश जानुभन्दा नेपालमै ठिक छ।
नेपालमा ठिक छ।
हजुर, म चाहिँ यही ठिक लाग्छ, नेपालमै ठिक लाग्छ मलाई चाहिँ।
हजुर, कहाँदेखि आउनुभएको हजुरको घर चाहिँ कहाँ?
मेरो घर चाहिँ पर्वत हो।
हजुर,
अहिले यहाँ बसेको 2 वर्ष भयो, हाल 2 वर्ष भयो अहिले यहाँ काम गर्न थालेको।
हजुर,
अब यहीँ तरकारी खेती गर्ने, गाई हेर्ने, यही नै छ।
यहीँ रमाइलो छ है।
हजुर, रमाइलो छ।
यस खुसी हुनुहुन्छ।
खुसी।
परिवार नै यतै हो सबै?
परिवारसँगै हो।
महर्जनले यस परियोजनालाई दीर्घकालीन रूपमा सञ्चालन गर्ने लक्ष्य राखेका छन्, तर कृषिमा प्राविधिक ज्ञान, जलवायु परिवर्तन र बजार व्यवस्थापन जस्ता चुनौतीहरू पनि छन्।
वास्तवमा यो फर्म खोल्दाखेरि एउटा राष्ट्रिय चुनौती छ। नेपालमा पढे लेखेको मान्छेले कृषि काम गर्नु हुँदैन भन्ने खालको एउटा जुन खालको मनोवृत्ति विकास भएको छ, त्यो मनोवृत्ति नै सबैभन्दा ठुलो चुनौती हो। हामी सबैलाई थाहा छ, एउटा यस्तो खालको ट्रेन्ड बस्यो, +2 पास गर्ने बित्तिकै अस्ट्रेलिया, युरोप, अमेरिका जानुपर्छ भन्ने सबैको दिमागमा भरिदिएको छ। फलस्वरूप नेपालमा धेरै उत्पादनयुक्त जमिनहरू बाँझो हुँदै गयो र देशमा कृषि उपजहरू विदेशबाट चाहिँ आयात गर्नुपर्ने भयो। अब समयमै सबै नेपालीहरूले र देश हाँक्नेहरूले यो चिजलाई, यो कुरालाई मनन गर्न सकेन भने देशमा धेरै ठुलो भयावह आउन सक्छ। त्यसकारण यो चुनौतीहरू खास यो मैले भन्न खोजेको चाहिँ राष्ट्रिय स्तरकै चुनौती भनेको हामी उत्पादनसँग जोडिएनौँ, चिन्तनको विकास राम्रो भएन, यो एउटा ठुलो चुनौती हो। अहिले तपाईँले देख्न सक्छौँ युवाहरूको खेतीपातीमा, कृषिमा काम गर्ने मनोवृत्ति छैन, त्यसलाई जगाउनुपर्छ। यो ठुलो चुनौती हो। त्यसले गर्दाखेरि नै मैले चाहिँ आफूबाट सुरु गरौँ, आफूबाट सुरु गरिसकेपछि त्यो चिजले अरूलाई हेरोस्, अरू धेरैजना मोटिभेट भएर चाहिँ यो पेसामा लागोस् भन्ने चाहिँ मेरो चाहना पनि हो।
अनि कृषिमा आधुनिक प्रविधि र प्राविधिक जुन परम्परागत सिपमध्ये तपाईँ चाहिँ कुनलाई चाहिँ प्राथमिकता दिनुहुन्छ अनि किन चाहिँ दिनुहुन्छ?
वास्तवमा हामीले चाहिँ परम्परागत ढङ्गले गऱ्यौँ भने त्यो सफल नहुन पनि सक्छ, त्यो निर्वाहमुखीमा मात्र हुन सक्छ। यो परम्परागतमा हाम्रो चलन के थियो भने दुई चारवटा हाँस पाल्ने, दुई चारवटा गाई पाल्ने, त्यो परम्परागत केही निर्वाहमुखी मात्रै। हामीले चाहिँ अलिक व्यावसायिक रूपमा लानु पर्यो यसलाई हामीले चाहिँ एकदम बजारमुखी, बजारीकरण गरेर अगाडि बढ्नुपर्छ। अनि मात्रै यो देशका युवाहरूले काम गर्दाखेरि हुने रहेछ भन्ने चाहिँ बुझ्छन् जस्तो मलाई लाग्छ। म एउटा राजनीतिक कर्मी, यो देशलाई कसरी उत्पादनसँग जोडिनुपर्छ भन्ने मूल मान्यता लिएर म अघि बढेको मान्छे र मैले मेरो जुन कार्यकाल थियो 5 वर्षकाल, त्यो कार्यकालमा अनुभव गरेको कुरा भनेको जति पनि वडावासीहरू थिए सबैजना विदेश मात्र जाने, यसरी देश चल्दैन भन्ने मलाई लाग्यो र मैले यो देशमै आफ्नो सन्ततिलाई केही गराउनुपर्छ र कृषिमै पहिला अगाडि नबढाइकन देश सम्पन्न हुँदैन भन्ने मलाई लागेको हुनाले त्यही अभिप्रायले यो देशलाई सम्पन्न बनाउनलाई उत्पादनसँग सबैजना जोडिनको लागि मैले यो काम सुरु गरेको। म सबैजना गार्जेनहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले छोराछोरीलाई विदेश पठाएर 18-20 लाख रुपियाँ खर्च गरेर त्यो पैसाले साँच्चीकै यहाँ लगानी गरिदिनु भयो भने अरू कसैको दास भएर बाँच्नु पर्दैन तपाईँको छोरा। एक त देशको लागि केही भयो, अर्को कुरा तपाईँको आफ्नै परिवारसँग रमाउनु पाउनुभयो, सधैँ तपाईँलाई टर्चर हुँदैन। यो यति धेरै टर्चर सहेर तपाईँ धाक लाउँदै हुनुहुन्छ क्या। छोरा चाहिँ अर्काको देशमा भाँडा मोलिरहेछ, मेरो छोरो अस्ट्रेलियामा छ, अमेरिकामा छ भनेर तपाईँ यहाँ धाक लगाइरहनु भएको छ। यसको केही अर्थ छैन। भाँडा मोले पनि, खेत खने पनि, ढुङ्गा फोडे पनि, अफिसर बनाए पनि यही देशमा बनाऊ भन्ने चाहिँ मैले उहाँहरूलाई चाहिँ सन्देश दिन चाहन्छु। यो देशको शासन सत्ताको ठुलो दोष छ। हामीले एउटा बच्चालाई कस्तो बनाउन सक्छौँ भन्ने कुरा उसको गार्जेनको हातमा हुन्छ, उसको देशको शासन सत्तामा भर पर्छ। हामीले कहिले पनि आफ्नो बच्चालाई कृषि क्षेत्रमा लाग्नुपर्छ भनेर भनेनौँ, मात्रै के भन्यौँ, तिमी राम्रोसँग पढ, जागिर खाऊ, विदेश जाऊ, यसो भन्यौँ। उसको बच्चादेखि मेन्टल्ली हामीले त्यो भनिसकेपछि त उसले त्यही सिक्छ नि। हामीले होइन है, उत्पादन भनेको यो हो, उत्पादनले नै हामी माथि पुग्छौँ भनेर सिकाएको भए बच्चाले त्यही किसिमको सिक्थ्यो। त्यो गलत ट्रेन्ड के। मैले त केसम्म सुनेको छु भने नर्सरी पढ्ने बच्चालाई तिमी राम्रोसँग पढ्नुपर्छ, अङ्ग्रेजी राम्रोसँग बोल, अमेरिका जानुपर्छ, आफ्नै बुवाले भनिरहेको सुनेको मैले है। मैले आफ्नो कार्यकालमा पनि मैले भ्याए जति भनेर हुन जतिलाई विदेश जान रोकेको मान्छे म। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीले यो गलत चिन्तनलाई नै हामीले चाहिँ यसलाई निमित्यान गर्नुपर्छ। सरकारको पोलिसी नै चेन्ज गर्नुपर्छ। वास्तवमा म एउटा राजनीतिक कर्मी भएर पनि मैले अहिलेसम्म यो फार्म पनि दर्ता गरेको छैन। यो नेपाल सरकारको अनुदानप्रति नै मेरो चाहिँ नि आपत्ति छ। यो अहिले जुन खालको टाठाबाठाहरूले चाहिँ नि अनुदान लिएर सरकार डुबाउने काम गरिरहेछ, यो नीति नै फेर्नुपर्छ भन्ने मेरो मूल मान्यता हो। सरकार कसको लागि? सरकार त तल तल भुइँ मान्छेको हुनु पर्यो नि, टाठाबाठाहरूको त त्यसै टाठाबाठा छन्। अहिले अनुदान भन्ने कुरा जहिले पनि त्यो टाठाबाठाहरूले मात्रै लिइरहेछ। यो अनुदान यसरी दिने नै होइन। अनुदान भनेको किसानको उत्पादनमा दिनुपर्छ, अनि पो उत्पादनमा प्रतिस्पर्धा हुन्छ। जबसम्म उत्पादनमा प्रतिस्पर्धा हुँदैन देश त माथि उठ्दै उठ्दैन। यो म त यो तपाईँको चाहिँ अनुदान भन्ने शब्द नै सुन्न चाहन्न म। नेपालको जुन खालको के अरे अनुदान छ त्यो त अनुदानै होइन, यो त ठगहरूलाई पाल्ने संस्था हो, ठगहरूलाई भ्रष्टहरूलाई चाहिँ नि पोस्ने संस्था हो जस्तो मलाई लागिरहेछ। त्यस कारणले गर्दाखेरि जति पनि खालको यो चाहिँ नेपालमा यो अनुदान भन्ने छ यो नै टोटल चेन्ज गर्नुपर्छ। वास्तवमा सरकारले अरू धेरै कुरा गर्नु पर्दैन, हरेक किसानको रेकर्ड राख्ने, किसान कार्ड बनाउने, उसले उत्पादन गरेको चिजमा चाहिँ अनुदान दिने। जस्तै 5 रुपियाँ केजी टमाटर छ भने सरकारले मूल्य राखिदिनु पर्यो नि, 5 रुपियाँ 1 रुपियाँ 50 पैसा थपिदिने उसलाई। अनि उसले चाहिँ यसपालि 100 किलो फलायो भने त अर्को साल 200 किलो फलाउने प्रयत्न गर्छ नि त। ए मैले उत्पादन गरिसकेपछि पो मलाई चाहिँ फाइदा हुने रहेछ। अहिले त उत्पादन नगर्ने मान्छेले चाहिँ अनुदान लिइरहेछ। सरकार किसानको खेत खेतमा फार्म फार्ममा पुग्नै सकेका छैन। यो नै मूल समस्या हो यो कृषिमा। अनुभवमा मैले जुन खालको काम गरिरहेको छु त्यसमा मेरो एउटा छोरा टोटल्ली नै यसमा चाहिँ 24 घन्टै लागिरहेछ। अहिले यो फार्म मैले थोरै लगानीबाट सुरु गरेको र यतिको बनाउन पनि धेरै खर्च लाग्छ। उसले अहिले आफ्नो सबै खर्च कटाएर महिनामा 50-60 हजार कमाउन सक्छ। मजासँग उसले कमाइरहेछ, महिनामा त्यति कमाइरहेछ उसले। अब यसमा चाहिँ अब म यो मेरो चाहिँ मूल उद्देश्य भनेको दुध उत्पादन हो। यसलाई अलि आधुनिक तरिकाले गर्ने मेरो सोचाइ छ। यसलाई अलि प्रविधि मैत्री, अलि चाहिँ यसलाई चाहिँ अर्कै तरिकाको वैज्ञानिक ढङ्गले जुन खालको नयाँ टेक्नोलोजी अनुसार चाहिँ गाई फार्म चाहिँ अगाडि बढाउने मेरो सोच छ। म तपाईँहरूलाई चाहिँ जुन युवा पुस्ता छ नहडबडाइकन जो मान्छे एकैचोटि कमाउन खोज्छु भन्यो भने यो कृषि पेसामा नआउँदा हुन्छ। यो कृषि पेसा सञ्चालन गर्नको लागि धेरै अनुभव चाहिन्छ, किनभने यो सास भएको चिज, गाई बस्तु कुखुरा भनेको सास भएको उनीहरूले बोल्न जान्दैन। थुप्रै अनुभव लिएर गर्नुपर्ने भन्दा थोरैबाट सुरु गर्नुहोस्, बजारको माग अनुसार उत्पादन बढाउनुहोस्, जुन चिजको माग छैन त्यसलाई घटाउनुहोस्, अनि मात्रै तपाईँ सफल हुनुहुन्छ। र सफल हुनुको लागि डिटर्मिनेसन चाहिन्छ। जो मान्छे लगनशील छैन उसले केही पनि काम नगर्दा हुन्छ। यो पेसामा आइसकेपछि कसरी यसलाई सफल बनाउने भन्ने कुरा अरूले भनेर हुँदैन, अरूले यति कमायो भनेर हुँदैन। जसले जति मेहनत गर्न सक्छ उसले त्यति कमाउने। त्यस कारणले एकदमै लगनशील भएर यो पेसामा आउनुहुन्छ भने मात्रै तपाईँहरू आउनुहोस्, नत्र गाह्रो छ। सरकारको मुख ताकेर नआउनुहोस्, आफै केही गर्छु भनेर आउनुभयो भने पक्कै पनि तपाईँ सफल हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले यो मेरा कुराहरू मेरो फार्मको विषयमा पनि अन्यत्र सम्प्रेषण गर्ने मौका दिनुभयो। यो हेरेर कतिजना मान्छेहरू प्रोत्साहित भएर काम गर्नुहुन्छ होला। यो पनि एउटा देशको लागि टेवा हो। तपाईँ पत्रकार भाइहरूले पनि सधैँ नै यस्तै यस्तै कुराहरूलाई प्रायोरिटी दिनुभयो भने, राम्रा कुराहरूलाई सम्प्रेषण गरिदिनु भयो भने वास्तवमै यो देश माथि पुग्छ जस्तो मलाई लाग्छ। हामी सबैजना मेहनत गरौँ, हामी सबैजना एक भएर यो देशलाई माथि उठाउँ र विदेशीहरूको दास बन्ने हामी सपना नदेखाउँ। यो देशलाई नै माथि पठाउनुपर्छ भनेर चाहिँ हामी लाग्यौँ भने साँच्चीकै यो देशको समृद्धि सम्भव छ जस्तो मलाई लाग्छ।
यो फार्म केवल एक व्यक्तिको सपना मात्र होइन, नेपालका हजारौं युवाहरूको लागि प्रेरणा पनि हो। यदि हामी सबै मिलेर कृषि र पर्यटनको सम्भावनालाई आत्मसात गर्यो भने नेपाललाई आत्मनिर्भर बनाउन कुनै बाधा रहने छैन। के तपाईलाई कृषि र पर्यटनको यस्तो संयोजन मनपर्छ? तल कमेन्ट गर्नुहोस् र यो भिडियोलाई सेयर गर्नुहोस् र हाम्रो कृषि उन्नतिमा सहभागी बन्नुहोस्। नेपाललाई समृद्ध बनाउने माटो हाम्रो आफ्नै माटोबाट सुरु हुन्छ।